नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको करेन्ट अफेयरमा छौँ। यति बेला देशमा के भइरहेको छ, कोरोनाको सङ्क्रमण, कोरोनाको सन्तासका विषयमा हामीले बारम्बार अपडेट गराइरहेका छौँ। देश परदेशमा रहेका छरिएर रहेका नेपालीको अवस्था के कस्तो छ, सरकारले के गरिरहेको छ भन्ने विषयमा हामीले निरन्तर अपडेट गराइरहेका छौँ। यो कैलाश खबरको विशेष प्रस्तुति करेन्ट अफेयरमा छौँ। यति बेला हामी देशभित्र के भइराखेको छ, सरकारले आज मात्रै मन्त्री परिषदको बैठक बसेर नयाँ निर्णयहरू गरेको छ, यावत विषयमा हामी कुराकानी गर्दैछौँ। अहिलेको बसाइमा हामीसँग वन मन्त्री शक्ति बस्नेतज्यूसँग हामी कुराकानी गर्दैछौँ। हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। देशभित्रका ताजा ताजा गतिविधिका साथ हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, अब भने हामी जोड्न गइरहेका छौँ। वन मन्त्री शक्ति बस्नेतज्यू हामीसँग उपस्थित भइसक्नु भएको छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ देशभित्र कोरोनाको सन्तास के कस्तो पाउनु भएको छ, नागरिकहरूका विचारहरू कसरी लिइरहनु भएको छ, यस विषयमा बताइदिनुहोस् न।
हेर्नुहोस्, अब यति बेला कोरोना भाइरस कोभिड-19 भनेर भनिन्छ सँग सिङ्गो विश्व लडिरहेको छ। नदेखिने खालको दुश्मनसँग सिङ्गो मानव जाति अहिले लडिरहेको छ। विकसित भन्दा विकसित भनिने देशहरू पनि कोरोना भाइरसको चपेटामा परिराखेका छन्, त्यो चुनौतीलाई सामना गरिराखेका छन्। निश्चय नै अब हामी पनि त्यो चुनौतीलाई सामना गर्दैछौँ। भलै अहिलेसम्म हामीले यसलाई एउटा गर्व पनि गर्नै पर्छ, सारा संसार यसरी प्रभावित भइराखेको छ। अनुमानहरू योभन्दा धेरै ठुला ठुला अनुमानहरू, धेरै व्यापक अनुमानहरू पनि नभएका होइनन्। आजका दिनसम्ममा हामी कहाँ केही छिटपुट समस्याहरू त छन्, तर त्यसले चाहिँ एउटा व्यापकता लिन पाइराखेको छैन, लिइराखेको छैन, लिन सकिराखेको छैन। अब केही दिन अगाडिसम्म त हाम्रो अवस्था विदेशबाट आएकाहरूमा फाटोफुटो रूपमा देखा पर्ने गरिराखेको थियो। केही दिन अगाडि अब त्यसलाई पहिलो चरण, यो कोरोनासँगको लडाइँको पहिलो चरण पनि भन्ने गरिन्छ, हामी पहिलो चरणमा थियौँ। केही दिन अगाडि स्थानीय रूपमा पनि छिटपुट सङ्क्रमणका अब एक व्यक्तिबाट अर्को व्यक्तिमा नेपालभित्रै पनि सर्ने खालको अवस्था छिटपुट रूपमा देखियो। यसलाई दोस्रो चरण भनेर पनि भनिएको छ। अब योबाट अब तेस्रो चरण भनेर भन्दाखेरि त्यो छिटपुट रूपमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जो अवस्था छ त्यो ठुलो अलि समुदाय स्तरमा सङ्क्रमण हुने अवस्था भयो भनेर त्यसलाई तेस्रो चरण भनिन्छ। चौथो चरण चाहिँ प्रदेशव्यापी भयो र त्यो देशव्यापी जस्तो हुन पुग्यो भने त्यसलाई चाहिँ महामारीको चरण, चौथो चरण पनि भन्ने गरिन्छ। तर आजको हाम्रो अवस्था भनेको अब दोस्रो चरणबाट जो छिटपुट रूपमा मान्छे एकबाट अर्कोमा सङ्क्रमण हुने अवस्था देखिएको छ, योबाट समुदाय स्तरमा फैलिन नदिनको लागि अब हामीले सतर्कता अपनाउनु पर्ने, हाम्रा रणनीतिहरू अवलम्बन गर्नुपर्ने। यसो भनौँ, अब हामीले तेस्रो चरणमा यसलाई विस्तार हुन नदिनको निम्ति हामीले अब बुद्धिमत्तापूर्ण ढङ्गले, हामीले जिम्मेवारीपूर्ण ढङ्गले यो एउटा एकीकृत योजनाका साथ सिङ्गो मुलुकले अब एउटा नयाँ अझ दृढताका साथ एकताबद्ध ढङ्गले हामीले अगाडि बढ्नु जरुरी भएको छ। त्यसो भयो भने हामी तेस्रो चरणमा फैलिनबाट हामी रोक्न सक्छौँ। आजको देशको अवस्था यो हो। यो परिस्थितिमा अब सरकारले यसलाई तेस्रो चरणमा प्रवेश गर्न नदिनको लागि, सकेसम्म त्यसलाई रोक्नको लागि र प्रवेश कथन भइसकेको स्थितिमा पनि त्यसको प्रभावलाई अतिभन्दा अति न्यून गर्नको निम्ति सरकारले जिम्मेवारीपूर्ण ढङ्गले केही स्टेपहरू पनि लगिराखेको छ। पहिलो कुरा त यहाँ हामी सबैलाई थाहा नै छ, यो कोरोना को सङ्क्रमणबाट बच्ने सबैभन्दा प्रभावकारी उपाय अहिलेका सबै अनुभवहरूले, सबै देशका अनुभवहरूले पनि बताएको कुरा, यसबाट बच्ने सबैभन्दा प्रभावकारी उपाय भनेको हामीले सामाजिक दूरीहरूलाई कायम गर्ने, हाम्रा भेटघाटहरूलाई, घुलमेलहरूलाई, सभा सम्मेलनहरू, बैठकहरू, समाजमा हुने भेटघाट, आवत जावत, आवागमनहरूलाई बन्द गर्ने, सकेसम्म एक परिवार अर्को परिवारबाट अलग भएर रहने, जसलाई हामीले लकडाउन पनि भनेका छौँ।
अब यो एउटा स्थिति आवागमनमा हामीले बन्द गरेका छौँ। अत्यावश्यक सेवा बाहेक अन्य सेवाका क्षेत्रहरू हामीले बन्द गरेका छौँ। विदेशका सिमानाहरूमा पनि अन्य मुलुकहरूसँगका हाम्रा सिमानाहरूलाई पनि केही समयको लागि हामीले बन्द गरेका छौँ। देशलाई एउटा लकडाउनको स्थिति भनेर भनेका छौँ। सरकारले यो निर्णय लिएको छ र आज मात्रै पनि मन्त्री परिषदको बैठकले यसलाई 3 गतेसम्मको लागि फेरि विस्तार गरेको छ। दुवै कुराहरू आन्तरिक रूपमा हामीले जो लकडाउनको कुरा गरेका थियौँ र सीमा वारपार बन्दको जो निर्णय सरकारले गरेको थियो, त्यो दुवै निर्णयहरूलाई 77 साल वैशाख 3 गतेसम्मको लागि विस्तार पनि गरेको छ। एउटा कुरा भयो। त्यस अतिरिक्त अब समस्याहरू कहाँ कहाँ परेको छ, एउटा कुरा त हामीले घरलाई प्रत्येक घरहरूलाई चाहिँ अलग गर्ने, आइसोलेसनमा राख्ने पनि हामीले भनेकै छौँ। बाहिरबाट आएको जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, सुरक्षित स्थानमा राख्ने, सकेसम्म अरूमा सङ्क्रमण यदि त्यो समस्या कहीँ कतै रहेछ भने पनि त्यो समाजमा समुदायमा विस्तार हुन नपाओस् भन्नका लागि पनि अब हामी त्यो क्वारेन्टाइनमा राख्ने व्यवस्था भएकै छ। त्यस अतिरिक्त जहाँ जहाँ समस्याहरू अब अस्ति मात्रै पनि मन्त्री परिषदले निर्णय गरेको थियो, कञ्चनपुर, कैलाली, बागलुङ लगायतका जिल्लाहरूमा आरटीको कुरा गरेको थियो, ऱ्यापिड टेस्टको गर्ने, आम त्यो सबैमा टेस्ट गर्ने, परीक्षण गर्ने कुरा गरेको थियो। त्यस अतिरिक्त अहिले अब अछाम, जुम्ला लगायतका अन्य जिल्लाहरूमा पनि तत्काल त्यो परीक्षण गर्ने र सकेसम्म सबैतिर जति सक्दो छिटो अब यी परीक्षणका कामहरू पनि गर्ने। यो सरकारले एकातिर यो काम गरिराखेको छ भने अर्कोतिर तत्तत्त ठाउँमा यी सबै कामहरूलाई व्यवस्थित गर्नको लागि लकडाउनको बेलामा चाहिने आउने अरू समस्याहरू समाधान गर्नको लागि यो सबै कामको निम्ति सरकारले विभिन्न संयन्त्रहरू, संरचनाहरू पनि निर्माण गरेको छ। यो उच्चस्तरीय समन्वय समिति पनि बनाएको थियो प्रधानमन्त्रीजीको नेतृत्वमा। अब विभिन्न तहमा अब कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर यसको कोभिड-19 को व्यवस्थापन केन्द्रको रूपमा चाहिँ सङ्घमा पनि, केन्द्रमा पनि बनेको छ, प्रदेशमा पनि मुख्यमन्त्रीहरूको नेतृत्वमा बनेको छ, यता प्रधानमन्त्रीकैमा छ। अनि जिल्ला, हरेक जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यो व्यवस्थापन केन्द्रहरू पनि बनेका छन्। यिनले पनि यस अन्तर्गत पनि, यो अन्तर्गत पनि अपरेसनल कामहरू, स्वास्थ्यसँग सम्बन्धित कामहरू, आपूर्तिसँग सम्बन्धित कामहरू, त्यसपछि सुरक्षासँग सम्बन्धित कामहरू, अरू सचेतनामूलक कार्यक्रम, प्रचार प्रसारका कामहरू गर्नका लागि यी चारवटै समितिहरू बनाएर यी समितिहरूले पनि कामकाज अगाडि बढाइराखेको छ। अब अहिले सरकारको तर्फबाट यो स्थिति छ। हामी यो परिस्थितिमा यो सरकारले अगाडि सारेको योजनामा स्वास्थ्य कर्मीहरू पनि आफ्नो ठाउँबाट जिम्मेवारी पूर्ण ढङ्गले लागिरहनु भएको छ। नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत राष्ट्र सेवकहरू, स्वयंसेवक साथीहरू सबै को सहयोगमा नै मलाई लाग्दछ अहिलेसम्म हामी सफलतापूर्वक नै कोरोनाकोसँग हामी भिडिरहेका छौँ र हामीले सकेसम्म धेरै ठुलो प्रभाव विस्तार हुन पाइराखेको छैन आजका दिनसम्म। म सबैलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। सबैको साथ सहयोग पनि भएको छ। देश लकडाउनमा छ, तर सबैले यो हाम्रो जिम्मेवारी हो, यो हाम्रो आवश्यकता हो भनेर बोध पनि गर्नुभएको छ सबै दाजुभाइ दिदीबहिनीहरूले, र यो सबैको सहयोगमा नै यो कुरा सम्भव पनि भएको छ। म सबैलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु, किनकि हामी सबैले यो सोच्नुपर्ने बेला छ कि मेरो कारणले म आफैले दुःख पाउने स्थिति नआओस्, मेरो कारणले मेरो परिवारले दुःख पाउने स्थिति नआओस्, मेरो कारणले मेरो समाजले दुःख पाउने स्थिति नआओस्, मेरो अलिकति पनि लापरवाहीको कारणले राष्ट्रले ठुलो क्षति बेहोर्नुपर्ने स्थिति नआओस् भन्नका लागि हामी हरेक जिम्मेवार नागरिकले जिम्मेवारीपूर्ण ढङ्गले सोच्नुपर्ने अवस्था छ। किनकि हामीले गर्ने सानो, जसरी एउटा चुरोटको सानो ठुटा जङ्गलमा फ्याँक्दा, असावधानीपूर्वक जङ्गलमा फ्याँकिँदा कहिलेकाहीँ ठुलो जङ्गलमा ठुलो डढेलो चाहिँ चल्किने स्थिति हुन्छ। त्यस्तै हामी एउटा मान्छेले गर्ने सामान्य गल्तीको कारणले, सामान्य लापरवाहीको कारणले समाज, राष्ट्र प्रताडित हुने, हाम्रो सिङ्गो परिवार प्रताडित हुने, आफै प्रताडित हुने स्थिति आउन सक्दछ भन्ने कुरालाई हामी सबैले ध्यान दिएर हामी सोच्नुपर्ने बेला हो। यो खुसीको कुरा यो हो कि सिङ्गो मुलुकले यसमा यो कुरालाई यो हाम्रो आवश्यकता हो, यो मुलुकको आजको आवश्यकता हो भनेर साथ दिइराखेको छ। अलिअलि सानातिना समस्याहरू त आउँछन् काम गर्ने क्रममा, तर मूल रूपमा मूल प्रवृत्ति आज कता गइराखेको छ भनेर भन्दा मूल सिङ्गो मुलुक चाहिँ एकताबद्ध भएर अब आज यो समस्यालाई सामना गर्नको निम्ति अगाडि बढिराखेको छ। मलाई विश्वास छ हामी नेपालीहरूले, नेपालले यो समस्याको सामना सही ढङ्गले गर्न सक्छ। हामी समस्यालाई धेरै व्यापक हुन नदिने गरी अगाडि बढ्न सक्छौँ भन्ने एउटा विश्वास पनि आर्जन भएको छ। अहिले त्यो विश्वास पैदा भएको छ। म सबैसँग यो आग्रह पनि गर्न चाहन्छु। अब यो निश्चय नै यो एउटा ठुलो नदेखिने दुश्मनसँग मानव जाति लडिराखेको छ। अब हिजो कतिपय चीनमा सुरु भयो, कतिपय मुलुकहरूले यो समस्यालाई गम्भीरतापूर्वक नलिँदा चीनमा भन्दा झन् ठुला समस्याहरू आज ती मुलुकहरूले बेहोर्नुपर्ने स्थिति बनिराखेको छ। त्यति बेला आज हामी कहाँ ठुलो समस्या छैन। हामीले लापरवाही गऱ्यौँ, फेरि यसलाई चाहिँ नजरअन्दाज गऱ्यौँ भने भोलि बिहान योभन्दा भयानक हामीले कल्पना गरे भन्दा ठुलो समस्या नेपालमा पनि आउन सक्छ भन्ने कुरालाई आज हामीले समयमा ध्यान दिनुपर्ने छ। यसो भन्दा हामी आतङ्कित हुने होइन, हामी सजग हुने हो, हामी सतर्क हुने हो, हामी जिम्मेवार हुने हो। त्यसको निम्ति म सबैसँग यो ढङ्गले आग्रह।
मन्त्रीज्यू, संसारभर छरिएर रहेका नेपालीहरूले हामी दुःखमा परेका छौँ, सरकारले सुनिराखेको छैन भन्ने कुराहरू पनि गरेको छ।
हजुर,
जहाँ छन् नेपाली त्यहीँ बस भनेर सरकारले पनि भनिरहेको छ। अर्कोतिर भारतबाट मात्रै हामीलाई थुप्रै कल आएका छन् कि सरकारले हामीलाई हेरेको छैन, हामी दुःखमा परेका छौँ, यहाँको सरकारले पनि हेरेको छैन भनेको छ। अर्को कुरा, संयुक्त अरब इमिरेट्समा पनि 12 जना नेपाली सङ्क्रमित भइसकेको छ। सरकारले कसरी सतर्कता अपनाएको छ, विदेशमा रहेका नागरिकलाई के कसरी सन्देश दिइराखेको छ, यस विषयमा बताइदिनुहोस् न।
म विश्वभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पनि म विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु। एउटा जो जहाँ हुनुहुन्छ त्यहाँ अहिले केही समयको निम्ति हामी रहौँ, त्यहाँ आइपर्ने सबै खालका समस्याहरूको समाधान गर्नको लागि सरकारले जिम्मेवारीपूर्ण ढङ्गले पहल गर्छ। तपाईँहरूको साथमा छ सरकार, जो जहाँ हुनुहुन्छ सरकार तपाईँहरूको साथमा रहनेछ। सरकारका आफ्ना विधिहरू छन्, आफ्ना मेकानिजमहरू पनि छन्, सरकारका आफ्ना सम्बन्धका तरिकाहरू पनि छन्। ती सबै तरिकाहरूलाई प्रयोग गरेर, सदुपयोग गरेर ती तपाईँहरूका समस्याहरू समाधान गर्नको लागि सरकारले गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक ध्यान दिनेछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। अब दुःख, यो त संसारले एकपटक दुःखको सामनै गरिराखेको छ। सानातिना दुःखहरू अब देशभित्र बसेको पनि सबै लकडाउनमा छ, त्यहाँ पनि अलिअलि दुःखहरू छन्। तपाईँ बाहिर बसेका साथीहरूको लागि अझ बढी दुःख होलान्, हामी त्यो अनुमान पनि गर्छौँ। तर यो दुःख धेरै दिन पर जाने छैन। यसको एउटा न एउटा समाधान र व्यवस्थापन सरकारको तर्फबाट हुनेछ। हामी त्यसको लागि पहल पनि गरिराखेका छौँ। म यो विश्वास दिलाउन चाहन्छु र म यो विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु। र यो बेला एउटा कुरा समस्याहरूको बारेमा होस्, चाहे समाधानको उपायहरूको बारेमा होस्, विभिन्न तरिकाका कुराहरू बजारमा आउँछ। अहिले विभिन्न खालका बजारमा आउने गर्छ। अब यो परिस्थितिमा हामीले कुन कुरा आधिकारिक हो, कुन कुरा आधिकारिक होइन, सरकारको तर्फबाट भइरहेका कामहरू हो, अथवा यो समस्यासँग समाधान गर्नको लागि हामीले अवलम्बन गर्नुपर्ने तरिकाहरू के हुन् भन्ने बारेमा नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रत्येक दिनको 4 बजे प्रेस कन्फरेन्स गर्ने पनि गरेको छ, पत्रकार सम्मेलन गर्ने पनि गरेको छ। र सङ्घो दिनभरिको त्यो दिनको अवस्थाको बारेमा, देशभरिको अवस्थाको बारेमा पनि त्यहाँ जानकारी गराउने पनि गरिराखेको छ। म ती सूचनाहरूलाई आधिकारिक रूपमा चाहिँ बुझिदिनको लागि र ती सूचनाहरूमा विशेष एउटा आधार बनाइदिनको लागि पनि म अनुरोध गर्दछु। थप अब फेरि विभिन्न माध्यमबाट आउने समस्याहरूलाई इनपुटको रूपमा सरकारले लगी पनि राखेको छ, त्यसलाई फिडब्याकको रूपमा सरकारले लगिराखेको छ। जहाँ जहाँबाट जुन जुन प्रकारका समस्याहरू आइराखेका छन् ती समस्याहरू समाधान गर्नको लागि सरकार लागि पनि परिरहेको छ। म यो कुरा विनम्रतापूर्वक।
अब विशेष गरी सरकारले आज मात्रै पनि मन्त्री परिषदको बैठक बसेर वैशाख 3 गतेसम्म लकडाउन लम्ब्याउने कुराहरू गरिरहेको छ। प्रदेश सरकारहरूमा भएका गतिविधिहरू पनि कसरी लिइरहनु भएको छ? नागरिकहरूबाट यो लकडाउनको अवज्ञा पनि भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, यो मूल रूपमा अहिले सरकारले यो समस्यासँग लड्नको लागि जुन रणनीति अपनाइराखेको छ, विश्वभरिका जनताले, मुलुकहरूले आर्जन गरेको अनुभवलाई आधार बनाएर एसिया, युरोप, अमेरिका, अफ्रिका सबैतिरका मुलुकहरूमा जहाँ हामी कहाँभन्दा धेरै ठुल्ठुला समस्याहरू अहिले देखा परिराखेका, ती समस्याहरू देखा परिराखेका मुलुकहरूले समस्याहरूलाई कसरी सामना गरे, कसरी समाधान गरे अथवा कसरी लडिराखेका छन् भन्ने अनुभवहरूलाई पनि आधार बनाएर सबैतिरका अनुभवहरूको एउटा निचोड निकाल्ने कोसिस हामी गरिराखेका छौँ। र ती अनुभवहरूलाई आधार बनाएर हामीले के निष्कर्षमा पुगेका छौँ भने यो कोभिड-19 भन्छौँ, कोरोना भाइरसको सङ्क्रमणबाट बच्ने सबैभन्दा प्रभावकारी उपाय भनेको, सबैभन्दा बलियो उपाय भनेको यो लकडाउन नै देखिएको छ। त्यस कारणले अब हामीले यो समस्याबाट, सङ्क्रमणबाट बच्ने, यो समस्यामा विजय हासिल गर्ने यो एउटै उपाय, सबभन्दा भरपर्दो उपाय यो एक अर्काबाट सामाजिक दूरी कायम गर्ने भनेर बताएको छ। अब हामीले एक अर्कासँग घुलमिलबाट टाढा रहने, जसलाई हामीले लकडाउन भनेर भनेका छौँ, त्यो नै सबभन्दा अहिले संसारले आर्जन गरेको अनुभवहरूको आधारबाट निकालिएको निष्कर्ष भएको कारणले अब हामीले पनि नेपालमा, अझ हाम्रो नेपाल जस्तो देशमा झन् यो यसको महत्त्व अझ धेरै छ। त्यसैले यो महत्त्वलाई हामीले ध्यान दिएर यो निष्कर्ष सरकारले निकालेको। तर मूल रूपमा अब त जहाँसम्म तपाईँले भन्नुभएको यो उल्लङ्घनको कुरा मलाई के लाग्दछ भने मूल रूपमा अब यहाँ त यो हामी 2.75 करोड करिब करिब जनसङ्ख्या छ, 2.75 करोड जनसङ्ख्यामा केही सय मान्छे चाहिँ यताउता देखिनु भने आयो नि, अथवा कतिपय अवस्थामा केही हजारको सङ्ख्यामा चाहिँ देखिने कुरोलाई यो सम्पूर्ण रूपले उल्लङ्घन भएको भन्ने निष्कर्ष निकाल्नु हुँदैन। अब मूल रूपमा यो सरकारको यो निर्णय र यो रणनीतिलाई सिङ्गो मुलुकले चाहिँ सकारात्मक ढङ्गले लगिराखेको छ र यो सफलतापूर्वक कार्यान्वयन हुँदै गइराखेको छ। छिटपुट रूपमा कहीँ कतै समस्याहरू देखा परिने गरी पनि राखेका छन्, तर ती समस्याहरू पनि समाधान गर्नका लागि सम्पूर्ण उपायहरूको पनि खोजी भइराखेको छ। सचेतना बढाउनेदेखि लिएर त्यसलाई रोक्नको लागि चाल्नुपर्ने सुरक्षात्मक कदमहरू, चाल्नुपर्ने अन्य उपायहरू सबैको प्रयोग भइराखेको छ। त्यस कारणले अब यसलाई यहाँ अलिकति पनि हेलचेक्र्याइँ हामी के भन्छौँ भने छिटपुट रूपमा देखा परिराखेको यो समस्याहरूलाई पनि हामीले निराकरण गर्नुपर्छ, यसलाई पनि रोक्नुपर्छ। यो भनेको अब कतिपय गाउँघरतिर अत्यावश्यकले अब खेतीपातीको सिजनमा खेती नगर्दा नै वर्षदेखि चाहिँ सबै बर्बाद हुने स्थिति भयो भने परिवारको मान्छेहरू जो परिवारमा सँगै घरमा बस्ने गरिराखेको छ, त्यति परिवारको मान्छेहरू खेतमा गएर काम गर्नको निम्ति त समस्या उत्पन्न हुँदैन। हामीले के भन्यौँ भने एक परिवार अर्को परिवारको बिचमा चाहिँ घुलमिल, भेटघाट त्यस्ता जमघटहरू नगरौँ भन्ने कुरा चाहिँ यसको मुख्य कुरा हो। कतिपय अत्यावश्यक सेवाका कामहरू छन्, अत्यावश्यक अहिले भर्खर नगरी नहुनुपर्ने कामहरू त त्यो परिवारले अलग्गै आफ्नै ढङ्गले आफ्नो तरिकाले मात्र पनि काम गर्न सक्छ भन्ने कुरा हो। त्यसपछि गएर कतिपय कुराहरू अब जस्तो घरभित्रै पनि समस्या देखियो, अब कुनै एउटा व्यक्तिमा समस्या देखियो भने व्यक्तिलाई चाहिँ परिवारबाट फेरि अलिक सुरक्षित राख्ने ढङ्गले पनि सोच्नु पर्यो। किनभने एकजना यो भावनात्मक कुरा होइन, हामीले यो पनि सोच्नु हुँदैन कि ए यो कोरोना कहीँ सङ्क्रमण भइहालेछ भने यो त ठुलो अपराध पो गरिएको रहेछ कि क्या हो, पूर्व जन्ममा कुनै ठुलै पाप गरिएको रहेछ कि क्या हो भनेर हामीले अलिअलि सोच्ने यो पनि तरिका छ नि, यो सही होइन। कोरोना यदि त्यो वातावरण भयो भनेपछि मलाई पनि सर्न सक्छ, तपाईँलाई पनि सर्न सक्छ, अरूलाई पनि सर्न सक्छ, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई सरिरहेको छ। त्यसमा यसले कोही मन्त्री बन्दैन, यसले प्रधानमन्त्री बन्दैन, राष्ट्रपति बन्दैन, यसले धनी बन्दैन, गरिब बन्दैन, ठुलो भन्दैन, सानो भन्दैन। त्यस कारणले हामीले त्यो वातावरण नै नदिने हो क्या। यदि त्यो वातावरण पायो भनेपछि यो सङ्क्रमण हुन्छ। अब त्यो हुन नदिनको लागि हामी लकडाउनमा बस्ने नै यसको सबभन्दा उपाय हो। त्यो कुनै अपराध गर्नु पर्दैन, कुनै पाप गर्नु पर्दैन। यो कोरोना लागेको मान्छेसँग भेट भयो भनेपछि सरिहाल्यो। यति हो कुरा। कुनै विदेशमा अर्को मान्छेसँग त्यो होला, हाम्रो विदेश गएका साथीहरूलाई त्यहाँ एउटै बसमा हिँड्ने बेलामा अथवा एउटै गाडीमा हिँड्ने बेलामा सर्यो होला, सङ्क्रमण भयो होला, कहीँ एउटै फ्याक्ट्रीमा काम गर्ने बेला सङ्क्रमण भयो होला। यसरी सर्ने कुरा हो क्या, यो सरेर आयो। अब यहाँ पनि अब कुनै साथीसँग चाहिँ कुनै साथीलाई, कुनै दाजुभाइलाई त्यो कहीँ त्यसरी संयोगवश सङ्क्रमण भएको रहेछ भने त्यो सङ्क्रमण अब तपाईँ हामी जो जति नजिक पर्छौँ तपाईँ हामीलाई पनि सङ्क्रमण हुनसक्छ भन्ने कुरा हो यो त। म नजिक भएँ मलाई सङ्क्रमण हुनसक्छ, तपाईँ नजिक हुनुभयो तपाईँलाई सङ्क्रमण हुनसक्छ, अर्को नजिक हुनुभयो अर्कोलाई सङ्क्रमण हुनसक्छ। यो त कुनै पाप त होइन, यो कुनै अपराध त होइन।
त्यसकारण यसलाई हामीले अपराधको रूपमा पनि बुझ्नु हुँदैन। यो समस्या आयो भने पनि ए मलाई समस्या आयो है भनेर हामीले चाहिँ खुलस्त भन्न सक्नुपर्छ। भोलि बिहान मलाई पनि हुनसक्छ यो, तपाईँलाई पनि हुनसक्छ, अर्कोलाई पनि हुनसक्छ, अर्कोलाई पनि हुनसक्छ। त्यसैले फेरि हामी सबै सजग भयौँ भने कसैलाई हुँदैन यो। हामी सजग भयौँ भने, हामी सतर्क भयौँ भनेपछि, हामी अनुशासित भयौँ भनेपछि कसैलाई हुँदैन यो, यही कुरा हो। त्यसैले अब हाम्रो गाउँघरतिर यो होइन, यो समस्या लुक भन्नलाई पनि अप्ठ्यारो मान्ने खालको पनि छ नि, त्यो पनि अप्ठ्यारो मान्नुपर्ने कुरा केही छैन। यसलाई चाहिँ समाधान गर्ने हो, हामी सजग हुने हो। सजग भयो भने यो समस्याको समाधान पनि हुन्छ।
मन्त्रीज्यू, यहीँ नजिक जोडिहाले मैले काम विशेषको सिलसिलामा काठमाडौँ उपत्यकामा बसोबास गर्ने अथवा घर भाडामा बस्ने मानिसहरू प्रताडित बनिरहेको छ, समस्या भएको छ, खानाकै समस्या भएको छ। अझ 8 दिन सरकारले थपेको छ, राहत वितरणको प्रक्रिया के कसरी भयो, हामीसम्म पुगेको छैन भन्ने कुराहरू पनि आएछ नि मन्त्रीज्यू।
त्यसो हो। अब तपाईँले कहिलेकाहीँ यसो गर्दा हुने समस्याको बारेमा पनि हामी अगाडिका समस्याहरूको बारेमा त सबैले देख्छौँ नाङ्गो आँखाले, होइन? अब हामीले नदेख्ने अर्को समस्या हुन्छ क्या, यदि यो लकडाउन नगरेको भए यो सङ्क्रमण भएर आज त हामी 8-9 जनाको कुरा गरिराखेका छौँ, यो अहिलेसम्म 900 9000मा सङ्क्रमण भइसकेको स्थिति हुन्थ्यो भने देशको अवस्था के हुन्थ्यो? त्यसो नगरेको भए आउन सक्ने समस्याको बारेमा हामी कम चर्चा गर्छौँ। आज यो लकडाउनको निर्णय गरेर हामीले, म एकदम प्रष्ट शब्दमा के भन्छु भने अहिले हामी कहाँ यो 9 जनामा मात्र सीमित भएको छ, यसको एउटा महत्त्वपूर्ण कारण यो लकडाउन हो भन्दा हामीले कुनै अप्ठ्यारो मान्नु पर्दैन। यो लकडाउन सफल बनाउनको लागि यो सरकारले त पहल गर्यो, साथ सिङ्गो नेपालले दियो, त्यस कारण हामी सबै नेपालीहरूको यसको निम्ति हिस्सेदार पनि छौँ। त्यसैले यो कुरा हो। तर समस्या अलिअलि आएका छन्, यो गर्दाखेरि यो त लडाइँ हो, लडाइँको मोर्चामा अलिअलि समस्याहरू आउँछ। यो हामी नदेखिने एउटा भयानक ठुलो दुश्मनसँग लडिराखेका छौँ, त्यस कारणले यो लडाइँ हो। लडाइँको मोर्चामा रहँदा अलिअलि समस्याहरू आउँछन्, हामी ती समस्याहरूको सामना गर्न तयार हुनुपर्दछ र बरु मिलेर त्यो समस्याको समाधान गर्ने हो, सामना गर्ने हो। अहिले तपाईँले भन्नुभयो जस्तै उपत्यकामा पनि अलिअलि समस्याहरू आइराखेको छ, तर आपूर्तिको काम पनि सँगसँगै भइराखेको छ, आपूर्तिको काम पनि भइराखेको छ। भनेकै समयमा 1 घन्टा अगाडि पछाडि भएको होला, तर अब समस्याहरू ठ्याक्कै भोकैले बस्नु पर्यो, खाना नै नपाएर बस्नु पर्यो भन्ने तहको समस्या छैन। समस्याहरू अलिअलि आइराखेका छन्, अलिअलि समाधान पनि भइराखेका छन्, यो सँगसँगै अगाडि बढिरहेको छ।
अन्तमा देशभरिका जनता अनि संसारभर छरिएर रहेका नेपालीहरूमा अन्तमा के भन्न चाहनुहुन्छ र कैलाश खबरको यो अभियान?
तपाईँहरूले यो अभियान मार्फत यो कोरोना भाइरस विरुद्धको लडाइँको मोर्चालाई तपाईँहरूले जसरी प्रभावकारी बनाउन सहयोग गरिराख्नु भएको छ, योगदान गरिराख्नु भएको छ, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण जिम्मेवार नागरिकहरू, जिम्मेवार सङ्घ संस्थाहरू, हामी सबैको अहिले यो दायित्व हो कि सिङ्गो मुलुकलाई एकताबद्ध गरेर, सिङ्गो मुलुकलाई चाहिँ परिचालित गरेर मात्रै हामी यसको सामना गर्न सक्छौँ। हामी जो जहाँ छौँ त्यहीँबाट आफ्नो यो लडाइँमा सहभागी हुने हो। एउटा एकीकृत योजनामा हामी जो जहाँ छौँ त्यहीँबाट सहभागी भएर त्यो लडाइँ लड्ने हो। त्यो सहभागी हुने भनेको लकडाउनलाई सफल बनाउने भने एउटा मोर्चा सफल बनाउने। अब कुनै लडाइँमा चाहिँ मोर्चामा सहभागी हुन जानु पर्थ्यो, अहिले अब लकडाउनको रूपमा चाहिँ यो मोर्चा जो खुलिराखेको छ, यो मोर्चामा हामी सहभागी हुने भनेको त्यो लकडाउनको कार्यान्वयन गरेर, त्यसलाई पालना गरेर हो, सरकारले गरेको निर्णयहरूलाई कार्यान्वयन गरेर हो। एक दोस्रो कुरा, म संसारभर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैले एकपटक यो सोचौँ भने आज मेरो कारणले मेरो परिवारले दुःख पाउनु हुँदैन, मेरो कारणले म आफैले पनि दुःख पाउनु हुँदैन, मेरो कारणले मेरो परिवारले दुःख नपाओस्, मेरो कारणले मेरो समाजले दुःख नपाओस्, मेरो कारणले मेरो देशले दुःख नपाओस्। हरेक देशभक्त नागरिकले, हरेक जिम्मेवार नागरिकले आज सोच्नुपर्ने पहिलो कुरा यो हो, मेरो सानो लापरवाहीको कारणले मुलुक त्योबाट चाहिँ प्रताडित नहोस्, समाज त्योबाट प्रताडित नहोस्, मेरो परिवार त्यसबाट प्रताडित नहोस्। हामीले आज सोच्नुपर्ने कुरा यो हो, एक पहिलो कुरा। त्यसकारणले हामी अहिले जो जहाँ छौँ अलिअलि दुःख सुखहरू भएका पनि होला। तपाईँहरूको यो संवेदनाप्रति, तपाईँहरूको यो भावनाप्रति, तपाईँहरूको दुःखप्रति सरकार निकै संवेदनशील छ, संवेदित पनि छ, सँगसँगै सिङ्गो मुलुकको बारेमा पनि सोचिराखेको छ सरकारले। र त्यसकारण हामी अहिले जो जहाँ छौँ तपाईँहरूलाई भोक भोकै रहने स्थिति बढ्न सरकारले दिँदैन, पहिलो कुरा। त्यसपछि तपाईँहरूलाई देशभित्र नल्याउने भन्ने पनि छैन, देशभित्र आउने वातावरण पनि सरकारले उचित समयमा मिलाउँछ।
देशभित्र रहने वातावरण पनि मिलाउँछ। त्यसको निम्ति चाहिँ र तपाईँहरू जहाँ हुनुहुन्छ कहीँ पनि अपमानित हुनुपर्ने स्थिति आउन दिँदैन, तपाईँहरूले भोगै बस्नुपर्ने स्थिति आउन दिँदैन सरकारले। देशभित्र पनि मेरो सबैसँग यही अनुरोध छ, स्वास्थ्यकर्मी साथीहरू तपाईँहरू अहिले अघिल्लो मोर्चामा बसेर अब यसको नेतृत्व गर्ने अवसर, चुनौतीपूर्ण जिम्मेवारी स्वास्थ्यकर्मी साथीहरूलाई छ। म स्वास्थ्यकर्मी साथीहरू तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, यो चुनौतीपूर्ण जिम्मेवारीहरूलाई तपाईँहरूले निर्वाह गर्दै आइराख्नु भएको छ। अझ अगाडिका दिनहरूमा तपाईँहरूले सफलतापूर्वक यसलाई सम्पादन गर्नुहुनेछ। म विश्वास पनि प्रकट गर्न चाहन्छु, यो अपेक्षा पनि राख्न चाहन्छु र म यो आग्रह पनि गर्न चाहन्छु। नेपाली सेना हरेक सङ्कटको बेलामा जनताको साथ दिने पनि गरेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग लगायतका सुरक्षा निकायहरूले पनि जनताको साथमा यो आफ्नो व्यक्तिगत समस्याहरू, चुनौतीहरूलाई प्रवाह नगरेर अब यो समस्यालाई सामना गर्नको लागि, यसलाई परास्त गर्नको लागि जसरी चाहिँ आफ्नो जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गरिराखेको छ, म उहाँहरूलाई पनि विशेष धन्यवाद पनि भन्न चाहन्छु र आगामी दिनमा उहाँहरूको भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुनेछ, त्यत्तिकै आवश्यक हुनेछ र हामी यो अपेक्षा गरौँ, हामी यो विश्वास गरौँ उहाँहरूले पनि आफ्नो ठाउँबाट त्यो भूमिका पुरा गर्नुहुनेछ। सँगसँगै हामी सबै तहका सरकार, सङ्घ, प्रदेश, स्थानीय तह, सबै जनप्रतिनिधिमूलक संस्थाहरू, सबै तहका सरकारहरूले पनि जिम्मेवारीपूर्ण ढङ्गले एकातिर यो समस्याको रोकथाम गर्नको लागि अब अपनाउनु पर्ने रणनीतिहरू, अर्कोतिर यो रणनीति अपनाइराख्दाखेरि उत्पन्न हुने देखा पर्ने सानातिना समस्याहरूलाई समाधान गर्नको लागि, जस्तो अघि तपाईँले भोग प्यासकै कुरा पनि गर्नुभएको थियो, घाँस घाँसकै कुराहरू पनि भएका थिए, लगायतका समस्याहरू समाधान गर्नको लागि जहाँ समस्या देखिन्छ, स्वास्थ्य उपचारको समस्या देखिन्छ, त्यो स्वास्थ्य उपचारको समस्या समाधान गर्नको लागि सबै तहका सरकारहरू मलाई लाग्छ सबैले अहिले जिम्मेवारी पूर्ण ढङ्गले पहल गरिराख्नु भएको छ। हामी यो लडाइँको मोर्चामा कसरी लड्ने सबैले सिक्दै पनि छन् र अझ हाम्रा अनुभवहरूसहित हामी यसलाई समृद्ध पनि गर्दैछौँ। अब त्यस अतिरिक्त यतिले मात्र पनि पुग्दैन यो लडाइँ। यो लडाइँमा हामी विजयी हुनको लागि, यो समस्याबाट हामी पार पाउनको लागि आम जनता, आम दाजुभाइ तथा दिदीबहिनीहरूको, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको भूमिकाको पनि आवश्यकता परेको छ। सबै मिडिया जगतको भूमिकाको आवश्यकता परेको छ, सबै सामाजिक सङ्घ संस्थाहरूको चाहिँ पनि भूमिकाको आवश्यकता परेको छ। अनि आम अब चाहिँ दाजुभाइ दिदीबहिनीहरू, आम जनताको भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ। सबैले आफ्नो ठाउँबाट त्यो भूमिका पुरा गरौँ। म फेरि पनि यही कुरा पनि धेरै पटक दोहोऱ्याइसकेँ, म फेरि पनि एकपटक दोहोऱ्याउन चाहन्छु। हरेकले सोचौँ, मेरो कारणले म आफै समस्याबाट प्रताडित हुन नपरोस्, मेरो कारणले मेरो परिवारले त्यो समस्या, समाज र राष्ट्रले मेरो कारणले समस्या भोग्नु परोस् निम्ति हामी जिम्मेवारी यही आग्रह सबैसँग गर्दै तपाईँहरूलाई तपाईँहरूको यो सञ्चार माध्यम मार्फत यो छलफल गर्ने वातावरण दिनुभयो, म यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो अभियान जो चलाइराख्नु भएको छ, म यसको लागि पनि धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरू अझ यो भूमिकालाई थप प्रभावकारी बनाउँदै जानुहुन्छ, म यो शुभेच्छा र शुभकामना।
दर्शकवृन्द, हामीले वन मन्त्री शक्ति बस्नेतज्यूको धारणा लियौँ, उहाँसँग कुराकानी गऱ्यौँ। यो कैलाश खबरको विशेष प्रस्तुति अहिलेलाई सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।